व्यवस्था परिवर्तन गरिरहँदा अवस्था परिवर्तनमा भएनौँ भन्ने फिल चाहिँ अहिले भइरहेछ मलाई।
गर्दा नि राजनीतिकरण हुन्छ र दामोदरजी?
होइन, यो यस्तो के फोहोरमा राजनीति नगरौँ होइन, सबैले सफामा बसौँ, सफा सुग्घर भएर एउटा त्यो नि नेपाललाई, एउटा काठमाडौँलाई भनौँ न एउटा सरसफाइ गरेर एउटा जीवन्त दिने काम चाहिँ गरौँ।
फोहोर आज यहाँ फोहोर हेरिरहँदा म आफैलाई बैराग लागेको छ, यहाँ यति फोहोर छ भनेर मैले परिकल्पना गरेको थिएन।
विश्वास गर्नुभएको थिएन, यति धेरै
मेयर साहबको भिजन नभएको भए त यो काम हुन्छ त? तिनकुनेलाई हामीले धेरै समय अगाडिदेखि सरसफाइ गर्न खोजेको हो।
होइन, तपाईँहरूले केन्द्र सरकारका सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिलाई बोलाउनु छोडेर मेयर साहबलाई बोलाउनु।
होइन, अब ठ्याक्कै जवाफ भन्नुपर्दा यतिखेर समयको माग उहाँको छ, उहाँलाई बोलाएको हो।
अब यो संसार चाहिँ विचारले परिवर्तन हुने रहेछ, प्रक्रियागत सिस्टमले चाहिँ संसार चल्ने रहेछ। मैले चाहिँ अहिले किन फिल गरेँ भने जुन सबै कुराको व्यवस्थापनका लागि महानगरमा चिठी लिएर म आफै गएको थिएँ, गइरहँदाखेरि युवाले चाह्यो भने के हुँदैन भन्ने चाहिँ त्यहाँ पनि केही झल्क्यो मलाई। र हिजो जसरी राखेको थिएँ भोलि पनि जनता त्यही हिसाबमा राख्छु भन्न खोजियो भने त्यो चाहिँ अन्याय होला जनतामाथि। हिजो आन्दोलन गरेर यो अवस्था सिर्जना गर्ने तिनै जनता हुन् र तिनै जनताले फेरि भोलि चाहिँ नि अर्को किसिमको नसोच्लान् भन्न सकिँदैन। मेरो नीलप्रसाद घिमिरे।
परिचय निरन्तर खटिराख्नु भएको छ यो तपाईँहरूको ऐतिहासिक महोत्सव सफल पार्नको लागि। कस्तो हुँदैछ तयारी? देख्न त देखिरहेको छौँ, डोजरदेखि लिएर महानगरको टिम आउनु भएको छ, हजुरहरू फिल्डमा खटिराख्नु भएको छ।
तयारी एकदमै राम्रोसँग हामी अघि बढिराखेकै छौँ, तयारी राम्रो भएको छ। बिचमा अलिकति केही अब्सट्याकलहरू चाहिँ नि हामीलाई भयो होइन। हामी जस्तो चोकमा गर्ने भनेर लाग्यौँ, त्यसपछि पारिपट्टि गर्ने भनेर लाग्यौँ, त्यसपछि हामी सही गन्तव्यमा पुग्यौँ। सुरुका दिनदेखि नै चाहिँ उपयुक्त ठाउँ यो हुनसक्छ भन्ने पहिचान हुँदाहुँदै पनि अब सबैको समन्वय नहुँदाखेरि हामी चाहिँ बिचमा दुई तिन ठाउँ घुम्यौँ, लास्टमा त महादेवथान मन्दिरमा महोत्सव गर्नुपर्छ भनेर पनि पुगियो होइन। अब कहिलेकाहीँ परिस्थिति त्यस्तो हुन्छ। अनि तर सबै कुराका बावजुद यो तिन कुनेको चौरले न्याय पायो। यो फोहोर आज यहाँ फोहोर हेरिरहँदा म आफैलाई बैराग लागेको छ, यहाँ यति फोहोर छ भनेर मैले परिकल्पना गरेको थिएन।
विश्वास गर्नुभएको थिएन, यति धेरै ट्रकका ट्रक उठाउनु भएको छ महानगरको नेतृत्वले हजुरलाई।
आज दिनभरिमा पनि यो फोहोर निकालेर सकिँदैन कि भन्ने मलाई लागिरहेछ। अब भोलि र पर्सि यहाँ महोत्सव आइसकेको छ, आज धेरै काम यहाँ गर्नु छ होइन, यो फोहोर चाहिँ निकालेर सकिँदैन कि भन्ने डर लागिरहेछ।
अहिले जनताको सारथी भनेर होइन, काठमाडौँका पिता अनि त्यो मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल, उहाँको नेतृत्वले जुन तरिकाले तपाईँहरूलाई साथ सहयोग दिइराख्नु भएको छ, तपाईँहरूले विश्वास गर्न नसकेको कुरा अहिले उहाँहरूले सम्भव गराइराख्नु भएको छ, यत्रो टिम खटाइराख्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँहरूको काम कारबाहीलाई? जसरी तपाईँहरूले उहाँहरूको स्वागतको लागि फोटोहरू टाँस्नु भएको थियो, रातारात त्यो फोटो गायब भएको देख्यौँ।
व्यवस्था परिवर्तन गरिरहँदा अवस्था परिवर्तनमा भएनौँ भन्ने फिल चाहिँ अहिले भइरहेछ मलाई। व्यवस्था परिवर्तन गऱ्यौँ, अनुहार परिवर्तन गऱ्यौँ, ल्यायौँ, तर पनि हामीले विचार परिवर्तन गर्न सकेका रहेनछौँ होइन। अब यो संसार चाहिँ विचारले परिवर्तन हुने रहेछ र प्रक्रियागत सिस्टमले चाहिँ संसार चल्ने रहेछ भनेर अहिले टेक्नोलोजीको जमाना हो, टेक्नोलोजीले चल्दो रहेछ भनेर मैले चाहिँ अहिले किन फिल गरेँ भने हामी अहिले पनि धेरै ठाउँ कार्यालयमा जाँदा अन्यलमा छौँ। तर अस्तिको दिन म यही कार्यक्रमको सिलसिलामा महानगरमा चाहिँ नि यो जुन सबै कुराको व्यवस्थापनका लागि महानगरमा चिठी लिएर म आफै गएको थिएँ। गइरहँदाखेरि युवाले चाह्यो भने के हुँदैन भन्ने चाहिँ त्यहाँ पनि केही झल्क्यो मलाई होइन। हाम्रा सबै कार्यालयहरू त्यो किसिमका सिस्टमेटिक हुनुपर्छ होइन। अहिलेको जनचाहना भनेको त्यो टाइपको हो, त्यो सेन्सिटिभिटी चाहिँ हाम्रो राज्य सत्ता सञ्चालन गर्ने जो हुनुहुन्छ उहाँहरूले बुझ्नु पर्यो। पार्टीगत रूपमा होस् या अरू जुनसुकै राजनीतिक रूपमा होस्, कसैलाई गाली गलौज गर्नुभन्दा पनि चाहिँ व्यवस्थामा परिवर्तन कसरी गर्न सक्छु। आजका जनता भनेको कसैका भरिया होइनन्, अनि कसैको चाहिँ गुलाम गरेर हिँड्ने जनता होइनन्, स्वतन्त्र खोजेका छन्। स्वतन्त्र रूपमा उसले पाउने न्याय, उसले पाउने चाहिँ अधिकार स्वतन्त्र रूपमा पाउने गरी गरिदियो भने कसैलाई पनि जनताले बहिष्कृत गर्दैनन् यहाँ। तर त्यही ढङ्ग रहिरह्यो, त्यही ढर्रा रहिरह्यो र हिजो जसरी राखेको थियौँ भोलि पनि जनता त्यही हिसाबमा राख्छु भन्न खोजियो भने त्यो चाहिँ अन्याय होला जनतामाथि। हिजो आन्दोलन गरेर यो अवस्था सिर्जना गर्ने तिनै जनता हुन् र तिनै जनताले फेरि भोलि चाहिँ नि अर्को किसिमको नसोच्लान् भन्न सकिँदैन। मैले त्यो फिल गरेको छु अहिले चाहिँ।
महोत्सवको तयारी त तपाईँले यहाँ देखि नै राख्नु भएको छ। अब कलाकारहरू, अन्तर्राष्ट्रिय राष्ट्रिय कलाकारहरू उतार्ने, कमेडियनहरू उतार्ने, विभिन्न कुराहरू छ महोत्सवमा, स्टलहरू राख्ने, के के हुँदैछ यो पौषको 12 र 13 गतेको महोत्सवमा?
महोत्सव एकदमै हामीले चाहिँ पहिलोचोटि प्रयास गर्दा पनि त्यसले केही म्यासेज जाओस्, एकदमै राम्रो बनोस् भनेर चाहेका छौँ।
उपाध्यक्षज्यू,
र त्यसका लागि हामीले विभिन्न समितिहरू पनि गठन गरिसकेका छौँ। जस्तो कलाकार समन्वय गर्ने एउटा समिति छ, बाह्य सङ्घ संस्थाहरूसँग समन्वय गर्ने अर्को समिति छ, अनि यो प्रचार प्रसारको अर्को समिति छ। त्यो विभिन्न समितिहरूले काम हेरिरहनु भएको छ। तर एकदम लास्ट आवरमा रसमा छौँ, तर पनि काम व्यापक भइरहेछ।
दिनरात खटिराख्नु भएको छ। मान्य सुनिल केसीज्यूदेखि लिएर यहाँका सरस्वती युवा क्लबका उत्तम राज भण्डारी दाईहरू पनि निरन्तर खटिराख्नु भएको छ, तपाईँहरू पनि खटिराख्नु भएको छ।
एकदमै एकदमै
अन्य मान्यहरू भएको भए कहाँ कहाँ होइन मिटिङमा व्यस्त हुन्थ्यो, सडकमा खटिराख्नु भएको मान्य देखिरहेका छौँ सुनिल केसी, उहाँ पनि तपाईँहरूको यो व्यवसायलाई चाहिँ उठाउनुपर्छ भनेर रात दिन नसुतिकन खटिराख्नु भएको छ। कसरी हेर्नु भएको छ उहाँहरूको कामलाई तपाईँले?
हामीले माननीय भन्दा पनि सुनिल केसीलाई साथीको रूपमा ल्याएका छौँ होइन। हिजो हामी यो चाहिँ फुटपाथ हटाउँदादेखि विभिन्न सरसफाइका कार्यक्रमदेखि सधैँ चाहिँ हामी साथमा लिएर उसले कहिले म माननीय भन्दा नि भनेन, हामीले चाहिँ नि अरू शब्दले उच्चारण पनि गरेनौँ, भाइ नै भनिरहेछौँ अहिलेसम्म। उसले बिचमा चाहिँ अलिकति प्रचार गर्ने शैलीमा मेयर साहबको फोटो राखेर चाहिँ ब्यानरहरू बनाइयो। हामी एकदम हतारमा भएको हुनाले त्यसलाई कन्ट्रोल गर्न नभ्याइसकेपछि एकदम अन्तर्मनको त्यो माया हो, त्यो माया प्रेजेन्ट गर्न खोज्या पनि हो।
होइन, माया पनि होला नि त मेयर साहबको माया मन मुटुमा भएको भएर फोटो देखियो पोलमा, पहिलोपट्टि देखिएको थियो काठमाडौँ महानगरमा बालेन शाहको तस्बिरहरू यो पोल पोलमा हामीले।
एकदम एकदम त्यो चाहिँ जनतामा भएको माया ममताको हिसाबले पनि त्यो फोटो गयो। जाँदाखेरि उहाँलाई कस्तो भयो भने हिजोकै शैली चाहिँ फेरि दोहोरियो, यो फोटो प्रचारको शैली दोहोरियो भन्ने हिसाबले फोटो हटाउनु पर्छ भन्नुभयो।
हो,
हामी फोटो हटाउने तयारी गर्दा नगर्दै उहाँले महानगरको गाडी पठाइदिनु भयो अनि सटासट चाहिँ नि फोटो जति सबै हटाइयो।
हुन्छ। कसरी अब सम्बोधन गर्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई? यो तपाईँहरूको कोटेश्वर महोत्सव 2081 हुँदैछ पौष 12 र 13 गते, के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई?
एकदमै यो मिडियाको माध्यमले यसलाई व्यापक प्रचार प्रसार गरिदिनु पर्यो हजुरहरूले पनि।
कुनैमा यो कमिला जसरी काठमाडौँ महानगरपालिका कर्मचारीहरू काम गरिराख्नु भएको छ, तपाईँहरू मजाले व्यवस्थापन गरिराख्नु भएको छ, के भइरहेको छ
यहाँ चाहिँ यो कोटेश्वर जुन काठमाडौँको प्रवेश नाका हो, यसलाई हाम्रो कोटेश्वर शक्तिपीठको रूपमा रहेको कोटेश्वर महादेवलाई पनि यसको प्रमोट गरौँ भन्ने हिसाबले एउटा प्रथम कोटेश्वर महोत्सव भनेर हामीले गर्न लागेका छौँ। र त्यो महोत्सव चाहिँ यही तिनकुनेको यो खुला ठुलो मैदानमा जहाँ सबैभन्दा अहिले पाइने हाम्रो कोटेश्वर क्षेत्रको ठुलो जमिन हो, यहाँ गर्दैछौँ र यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल होस् भनेर हामी तयारीमा छौँ। अब जनताको लागि भनेको अहिले जनताको लागि एउटा त महोत्सव भनेको एउटा मनोरञ्जनको पनि पाटो हो, दोस्रो भनेको यहाँ बस्ने स्टलहरूमा आएर मान्छेहरूले विभिन्न प्रकारका खानाहरू, उत्पादनहरू, व्यापारका प्रयोजनका विषयवस्तुहरू जुन स्टलमा बस्छ त्यसको पनि उपभोग गर्न पाइन्छ। अनि हाम्रो अहिलेको काठमाडौँ महानगरपालिकाको मेयर हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। मेयर साहबलाई पनि कतिपयको हेरौँ भन्ने इच्छा हुन्छ, त्यो पनि पुरा हुन्छ। अनि हामीसँग वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, उहाँको प्रस्तुति पनि सुन्न पाइन्छ र ओभरअलमा 2 दिन रमाइलोसँग फ्रेस भएर इन्जोय गर्न पाइन्छ।
होइन? तपाईँहरूले केन्द्र सरकारका सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिलाई बोलाउनु छोडेर मेरो साहबलाई बोलाउनु,
होइन, अब ठ्याक्कै जवाफ भन्नुपर्दा यतिखेर समयको माग उहाँको छ, उहाँलाई बोलाएको हो,
समयले जसलाई माग्यो त्यसलाई बोलाउने होइन?
स्वाभाविक हो। त्यो पनि यो काठमाडौँ महानगरभित्र गर्दैछौँ भने महानगरपालिकाको स्वाभाविक पनि यो फेरि यसको एउटा यो हामीलाई भोग चलनको यो यसको प्रयोग गर्ने अधिकार पनि हामीले त्यहीँबाट लिनुपर्ने पनि छ र त्यस कारणले पनि र अहिले त्योभन्दा पनि मुख्य कुरो भनेको युवाको चाहना अहिलेको एउटा चाहिँ आकर्षणको केन्द्रबिन्दु भएको कारणले उहाँलाई प्रमुख अतिथि बनाएको हो।
तर चाहिँ सरकार रिसाउला नि त, केन्द्र सरकार म छोडेर किन चाहिँ बोलाइ
होइन, यो त प्रथम महोत्सव हो, दोस्रो हुन्छ, तेस्रो हुन्छ, राम्रो गर्दै जानुहुन्छ, बोलाउँदै जान्छौँ, सधैँ एउटालाई बोलाउने कुरा पनि भएन, राम्रो गर्नेको पालो आउँदै जान्छ, आउँछ।
पालो आउँछ। राम्रो गर्नेलाई तपाईँहरू जय जयकार गर्नु, नराम्रोलाई होइन राम्रोलाई होइन त।
एकदम सम्मान सदैव हामी पनि राम्रै गर्न हिँड्यो, राम्रोलाई
त्यसो भने तिनकुने अहिले चाहिँ यो जग्गा छ, यहाँ रोपनीको रोपनी जग्गाहरू छ, राजा महाराजाको जग्गा पनि छ भन्छन्। यो अहिले केन्द्र सरकार होइन स्थानीय सरकारको नियन्त्रणमा आएको हो। यो
आइसकेको चाहिँ छैन। यहाँ हाम्रो कतिपय हाम्रै छिमेकी दाजुभाइहरूको मुआब्जाको कुराहरू पनि बाँकी छ, तर पनि यो महोत्सव गरिरहँदा कोटेश्वरको महोत्सव हो, उहाँहरूको पनि उहाँहरू हामी सबैको महोत्सव भएको हुनाले यसलाई यो अहिले ठुलो विषयवस्तु छैन। यो हामी सबैले यसमा चाहिँ यो महोत्सवको लागि सफल पार्नको लागि हामी कोटेश्वरवासी सबै एकजुट भएर लागेका छौँ।
यसको व्यवस्थापन गर्ने भनेर मेरो साहबले भन्दै पनि हुन्थ्यो, कसरी व्यवस्थापन हुँदा चाहिँ ठिक होला, तपाईँले के सल्लाह सुझाव दिनुभएको छ?
अनि यसमा अब एउटा भगवान् गौतम बुद्धको प्रतिमा मूर्ति राख्ने र यसलाई चाहिँ एउटा नेपाल आउँदै गर्दाखेरि हामी जस्तो यो 32 वटाको अर्को एउटा महत्त्व के छ भने विदेशबाट नेपाल आउँदा पहिलो पाइला टेक्ने ठाउँ भनेको चाहिँ कोटेश्वरै हो। प्लेन ल्यान्ड हुँदा त्यहीँनिर टेकिन्छ, पहिलो पाइला टेक्ने ठाउँ हो।
त्यहाँ एयरपोर्टबाट आउँदै गर्दाखेरि देखिने यो ठाउँ, यो ठाउँको यसलाई एउटा आकर्षणको केन्द्रबिन्दु बनाउन सक्यो भने विदेशबाट आउने विदेशीहरू पर्यटकहरूको लागि पनि यो असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यो बन्नुपर्छ। यो बन्ने भनेको विषय धेरै अगाडिदेखि उठेको हो। त्यसमा स्थानीयको मुआब्जा बाँकी भएर यो अड्किरहेको छ। मेरो सबैलाई, सरकारलाई, महानगरलाई, सबैलाई हार्दिकतापूर्वक अनुरोध के छ भने कृपया यति लामो समयदेखि कसैलाई अल्झाएर राख्नु उपयुक्त हुँदैन। उहाँहरूको मुआब्जा दिउँ, उहाँहरूलाई मुक्त गरौँ, त्यसपछि यसमा निर्माण गर्ने भन्ने कुरा निर्माण गरौँ, देश बनाउँ। देश विकासको प्रमाण कामले गर्ने हो नि त, मुखले होइन नि त, कामले प्रमाणित गरौँ। म सबैसँग, राज्यसँग, सरकारसँग, स्थानीय सरकार सबैसँग हार्दिकतापूर्वक अनुरोध गर्दछु। हाम्रा यस कोटेश्वरवासीका तीन कुनेमा जग्गा भएको उहाँहरूको पिर मर्का छिटोभन्दा छिटो बुझिदिनु पर्यो।
हजुर, अब यो अन्तिममा छौँ, अन्तिममा यो महोत्सवलाई लिएर सारा नेपालीहरूलाई
हामी वास्तवमा तपाईँ विदेशबाट आउने पर्यटकहरूसँग सोध्नु होला, नेपालीहरूको चाहिँ मुटु त सबैको हुन्छ, जन्मेको मान्छेको सबैको मुटु हुन्छ, तर नेपालीको चाहिँ हृदय हुन्छ क्या। त्यहाँ दया, माया, करुणा, सद्भाव सबै कुरा रहन्छ क्या। नेपालीहरूप्रति विदेशीहरू खुसी हुनुको कारण पनि त्यही हो, दया, माया, करुणा। हामी दुःखमा पनि हाँस्न सक्छौँ। म आम नेपालीहरूलाई हामीले कोटेश्वरमा यो महोत्सव मनाइरहँदाखेरि सम्भव हुने जति सबैलाई यहाँ आमन्त्रण गर्छौँ। सम्भव नहुनेलाई हाम्रो लाइफ टिभी ओके भन्ने लाइफ ओके टिभीबाट प्रत्यक्ष प्रसारण हुन्छ। इन्द्रेणी हाम्रो कृष्ण कडेलको इन्द्रेणी ग्रुप पनि आउँदैछ, उहाँहरूकोबाट पनि प्रत्यक्ष प्रसारण हुन्छ। यहाँहरू जस्ता विभिन्न सञ्चार माध्यमहरूले पनि धेरै खालको हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरूबाट पनि प्राप्त हुन्छ। यहाँहरू सबलाई सक्नेले आएर यहीँ भौतिक रूपमा उपस्थित भएर, नआउन नसक्नेले टिभी या सञ्चार माध्यमबाट युट्युबबाट हेरेर मनोरञ्जन गर्नुहोला, रमाइलो लिनुहोला। एक बारको जिन्दगी हो, एक दिन पनि हाँस्न सक्यो भने त्यसले भनौँ न कति दिन आयु लम्ब्याउँछ भन्छन्। रमाइलो गरौँ, हाँसी खेली बाँचौँ, यही अनुरोध गर्न चाहन्छु। र यो महोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु।
महानगरले गरेको महोत्सव जस्तो देखियो नि यहाँहरू सबै टोलीहरू।
होइन, महानगरले सहयोग गरेको छ। महानगरको अहिले मैले देखेको के छ भने काठमाडौँ महानगरभित्र तपाईँले पवित्र भाव लिएर केही गर्न खोज्नुभयो भने भरपुर सहयोग प्राप्त भइरहेको छ। त्यो कुराको प्रमाण हामीसँग छ। हामीले मेरो क्लब यहीँ अगाडि छ, सरस्वती वाटिका त्यहीँ छ, कोटेश्वर चोक त्यहीँ छ। तपाईँले सबै कुरा देखिरहनु भएको छ, तपाईँले प्रसारण पनि गरिदिइरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र सबै कुरामा महानगरले सहयोग गरेको कारणले यो महोत्सव हामी कोटेश्वरवासी, कोटेश्वर व्यवसायी सङ्घको एउटा आयोजना र यसमा चाहिँ कोटेश्वर मूल समारोह समिति बनाएर महोत्सव आयोजना मूल समारोह समिति बनाएर अगाडि बढेका छौँ। काठमाडौँ महानगरपालिकाले भरपुर सहयोग गरेको छ। यसको लागि काठमाडौँ महानगरपालिकाप्रति हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न पनि चाहन्छु।
हस्, कार्यक्रम सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
म तपाईँहरूलाई सम्पूर्ण सञ्चार माध्यमलाई यहीँबाट हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया यही पौष 12 र 13 गते हुन गइरहेको।
विभागबाट हुनुहुन्छ दामोदर लामा दाई हुनुहुन्छ, निरन्तर खटिराख्नु भएको हुन्छ फिल्डमा कमान्डर भएर पनि। दामोदर दाई, स्वागत छ हजुरलाई।
Thank you.
आज तिनकुनेलाई तपाईँहरूले तिनकुने जस्तै बनाउनु भएको छ है, फोहोरको डङ्गुरै डङ्गुरले घेरेको रहेछ नि त।
यो तिनकुनेलाई हामीले धेरै समय अगाडिदेखि सरसफाइ गर्न खोजेको हो, तर यहाँका अब खोइ के हो यो के नमिले होइन, यो यस्तो के यो वरिपरि यो तिनकुनेको वरिपरि हामीले सरसफाइ गर्दाखेरि पनि अब यहाँका चाहिँ कोही अब मुआब्जा नपाएका ओनरहरू होला, हाम्रो काम गर्ने कामदारलाई ए नगर, ए हुँदैन, बाटो त सरसफाइ त गर्नुपर्छ नि, त्यो त यो नेगेटिभ भन्दा पनि पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो के।
होइन, सरसफाइ गर्न नि राजनीतिकरण हुन्छ र दामोदरजी?
त्यो कारणले गर्दाखेरि जस अब सबैको ध्यान दृष्टि पुगेको छ, यो एउटा चाहिँ महोत्सव पनि हुन लागेको छ। अब हाम्रो यसको इनिसिएसन चाहिँ हाम्रो मान्यजीले लिनुभएको छ होइन। अब ठिक छ, वडासँग पनि समन्वय गर्नुभएको छ होइन। तर एउटा जे भए पनि यो यति फोहोर छ नि, यति फोहोर भएको छ, तर यो फोहोर चाहिँ अब हटाउनको लागि सरसफाइ गर्नको लागि चाहिँ यो सिङ्गो महानगरपालिका टिम लागेको छ। त्यसमा चाहिँ अब उद्यान तथा हरियाली प्रवर्धन आयोजना भयो, अनि त्यसपछि वातावरण विभाग लागेको छ होइन, सबैजना लागेको छ। जसमा अब योलाई अलिकति मुहार चाहिँ फेर्नुपर्छ, किनभने फोहोरमा यहाँ भनेको चाहिँ तपाईँको चाहिँ 75 जिल्लाका चाहिँ भनौँ न सबै बस्ने विदेशीहरू पनि बस्ने ठाउँ होइन, यति यति दुर्गन्धित भएको छ नि। जस एउटा महानगरपालिकाको एउटा ध्यान दृष्टि पुगेको सरसफाइमा लागेको छ। यसलाई चाहिँ के भने सबैले चाहिँ एउटा के भने पोजिटिभ थिङ्किङ गर्नु पऱ्यो। फोहोरमा के उहाँहरू पनि के भने ठुला बडा पनि के फोहोरमा बस्न चाहनुहुन्छ त, सरसफाइमा बस्न चाहनु पऱ्यो नि त। त्यसलाई चाहिँ फोहोरमा राजनीति नगरौँ होइन, सबैले सफामा बसौँ, सफा सुग्घर भएर एउटा चाहिँ नि नेपाललाई एउटा काठमाडौँलाई भनौँ न एउटा सरसफाइ गरेर एउटा जीवन्त दिने काम चाहिँ गरौँ। अब मेयर साहबको एउटा भिजन पनि राम्रो छ होइन, त्यो कारणले गर्दाखेरि पनि त्यसको राम्रो रिजल्ट आएको छ, पब्लिकले पनि त्यसको अनुभूति गरिरहेछ होइन। महानगरपालिकाले त के भने एउटा काम गरेर देखाउने भयो, त्यसमा सहकार्य के सही एउटा आम एउटा पब्लिकको पनि हुनुपर्छ होइन। यहाँ जस्तो आएर हाम्रो महानगरपालिकाले मात्रै आएर सरसफाइ गरिदिनु त होइन नि, यो त एउटा के भने हामी त एउटा मार्गदर्शक मात्रै हो नि होइन। उहाँहरूले पनि एउटा चाहिँ हामीसँग पनि सहकार्य गरिदिनुहोस् होइन, भयो भने त एउटा त बन्छ नि काठमाडौँको मुहार त फेरि
भनेपछि काठमाडौँमा भिजन देखिएको छ मेयर साहब र उपमेयरज्यूको, जसरी अहिले तपाईँहरू फिल्डमा खट्नु भएको छ, फिल्डको योद्धा तपाईँहरू हुनुहुन्छ।
त्यो त होइन, त्यो होइन, त्यो त हेर्नुहोस् न, हामीले बोल्नुभन्दा पनि हाम्रो काम हेरेर चाहिँ मूल्याङ्कन गर्नुहुन्छ नि त। किनभने भिजन नभएको भए त, मेयर साहबको भिजन नभएको भए त यो काम हुन्छ त? हिजोको दिनमा पनि हामीले धेरै जनप्रतिनिधिसँग हामीले सहकार्य गरेर हिँडेको पनि हो। तर किनभने अब कसैको पालमा कम भयो होला, कसैको पालमा तर त्यो समग्रमा सबैको मूल्याङ्कन गर्नुपर्दा मेरो 39 वर्षको सेवा अवधिको अन्तरालमा हेर्दाखेरि त यो पटक चाहिँ भनौँ न मेयर साहबको कार्यकालमा चाहिँ भनौँ न 2 वर्षको पिरियडमा पनि यति राम्रो त काम भएको छ। काठमाडौँ त निट एन्ड क्लिन त
भनेपछि 39 वर्षको अनुभवले बताइराख्नु भएको छ।
म त होइन, मेरो चाहिँ हिजो पञ्चायतकालदेखिको चाहिँ इतिहास भन्नु भन्छ सबै कुरा भनिदिन्छु म, तर मेरो अनुभवले चाहिँ त्यो देखाउँछ नि। किनभने 2 वर्षको कार्यकालमा यति राम्रो भएको छ, चेन्ज भएको छ। तर योभन्दा पनि अब भनौँ न धेरै ठाउँमा अब हरियाली पनि हुन्छ, किनभने हामीले त्यो अभियान पनि चलाइसकेका छौँ। तपाईँको त अब 1 वर्षभित्रमा त काठमाडौँ त एकदमै राम्रो देखिन्छ भनौँ न। एउटा विदेशी पर्यटकहरूलाई पनि ओहो कमसेकम काठमाडौँ त यति पहिला पहिला त के भन्थ्यो, काठमाडौँमा ल्यान्ड गरेपछि तपाईँ एयरपोर्ट ल्यान्ड गरेपछि एकै सिधै कहाँ जान्थ्यो, पोखरा जान्थ्यो नि। तर त्यो अवस्था के भने अब चाहिँ त्यो अवस्था के भने काठमाडौँमा पनि बस्न सक्ने है वातावरण चाहिँ त्यो सुरुवात भइसकेको छ। त्यस कारण के भन्छ भने नयाँ युगको सुरुवात के भने हिजोको अब यही बुढाखाडा दुनियाँले हामीले धेरै वर्ष हेऱ्यौँ नि, अब चाहिँ नयाँ युगको सुरुवात भइसकेको छ। अब नयाँ युग भनौँ न भन्ने खोजेको भने मेयर साहबहरू जस्तो टिमहरू आउनुपर्छ क्या, अरू पनि जन्मिनुपर्छ क्या। माया देशलाई माया गर्नु पऱ्यो नि त, सधैँ खालि विदेशतिर लखडिदिएर मात्र हुन्छ? त्यो जो चेन्ज गर्नुपर्छ, राम्रो गर्नुपर्छ, सरसफाइ गरौँ होइन। महानगरपालिकालाई एउटा चाहिँ एउटा जीवन्त दिउँ होइन। त्यसले गर्दाखेरि अब तपाईँ चाहिँ फुटपाथमा प्लास्टिकको चिजहरू त देख्नुहुन्न नि। त्यस कारण मैले पटक पटक भन्छु नि, अब बिहान आउँदा के हुन्छ, तपाईँ 3 चोटि घुम्नुहोस् काठमाडौँ, बिहान आउँदा फोहोर हुन्छ, दिउँसो आउँदा के हुन्छ, सफाइ हुन्छ, अनि बेलुका के हुन्छ, झिलिमिली हुन्छ। कहाँ फोहोर हुन्छ, झिलिमिली हुन्छ नि। 3 पटक काठमाडौँ घुम्नुहोस् न। उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु, जो कोही राज्यको कुनै पनि निकायमा हुनुहुन्छ भने एकचोटि उहाँहरू पनि तीन पटक चाहिँ काठमाडौँको सहर एकचोटि घुमिदिनुहोस्। त्यसपछि हिजोको अवस्था र आजको अवस्था त्यसले प्रमाणित गर्छ। अनि पब्लिकको पनि एउटा आवाज के भन्छ सुन्नुहोस्, पब्लिकले के भन्छ भने कसले कुनको पालोमा कसले कति कति काम गरेछ त्यो त प्रमाणित हुन्छ नि। त्यस कारण के भने हामी सबै यो महानगरपालिकाको सिङ्गो टिम होइन, के भने अहोरात्र यसरी चाहिँ सरसफाइको कार्यमा त खटेर हिँडिरहेछ नि त होइन र। त्यो त के भने हाम्रो त एउटा के भन्छ एउटा कर्मथलो पनि भयो, हामी पनि एउटा काठमाडौँमा जन्मे मान्छे होइन। किनभने एउटा राम्रो काम गरौँ नि त। किनभने म सबैलाई भन्छु फोहोरमा राति नै नगरौँ होइन, यसलाई राम्रो सरसफाइ गर्ने अभियानमा सबैजना लागौँ। कसरी हुन्छ हाम्रो नेपाललाई भनौँ न को मुटु भनेको राजधानी काठमाडौँ हो, काठमाडौँ सिटीलाई चाहिँ सफा गरौँ र काठमाडौँ महानगरपालिका गरेको कार्यक्रम के अरे कार्य देखेर अरू अरू गाउँपालिकाले पनि अरू अरू नगरपालिकाले पनि सिकेर गरिरहेको छ, ए सफाइ त चाहिँदो रहेछ भनेर त उहाँहरू पनि लागि पर्नु भएको छ नि। एउटा के भने भिजन चाहिँ अब मेयर साहबकै भन्नुपर्छ मैले अहिलेको हिसाबमा हेर्दाखेरि, किनभने त्यसको त रिजल्ट त आएको छ नि त। त्यस कारण किन हामी धेरै बोल्नुभन्दा पनि काम गरेर देखाउँछौँ होइन। अब हामीले काम गर्दै जाँदाखेरि अब हाम्रो पनि के कम कमजोरी हुनसक्ला, हामीलाई पनि एउटा सुझाव सल्लाह दिनुहोस् होइन, के गर्दाखेरि काठमाडौँ उपत्यकालाई चाहिँ भनौँ न यो महानगरपालिकालाई स्वच्छ सफा हराभरा राख्न सक्छ भन्ने त्यसरी चाहिँ यो सहकार्य गरौँ। म सबैलाई त्यही अनुरोध गर्न चाहन्छु कि।